स्वयम्भूमा छ मेरो सानो घर। साइकोलमा जन्मेको छु म। सूर्य शाक्य मेरो नाम।
Very good.
हजुर, नमस्ते, म निल भण्डारी, गुड मर्निङ।
नमस्ते, म बिपी सुवेदी, हेरिसबर्गबाट।
नमस्ते, म प्रताप मगर, हेरिसबर्गबाट।
नमस्ते, म सुशान्त खड्का, मेकेनिक्सबर्गबाट।
नमस्ते, म भुवन गौतम, एनभिल पेन्सिल्भेनियाबाट।
नमस्कार, म हेमन्त गौतम, एनभिल पेन्सिल्भेनियाबाट।
एभ्री वान नमस्ते है, मेरो नाम चाहिँ प्रवीण, म कार्लाइलमा बस्छु ल।
नमस्कार, मेरो नाम लक्ष्मी अधिकारी, म पिजन फेदरबाट।
नमस्ते, मेरो नाम ओम पोखरेल, म डेल्सबर्ग पिएबाट।
नमस्कार, मेरो नाम दीपक सुवेदी, मेकानिकबर्गबाट।
वान कप फाउन्डेसनबाट।
एक कप फाउन्डेसनको फाउन्डर।
नमस्कार, मेरो नाम प्रकाश ढुङ्गाना, म यहीँ हेरिसबर्गबाट।
घिमिरे होम्सबाट।
नमस्कार, मेरो नाम रोशन मिश्र, म हेरिसबर्गबाट।
म सही शाक्य, मेकानिक्सबर्ग।
ए, ल। अनि अब निल दाइलाई भन्दा नि एनी वान भोलिन्टियर अलिकति यो आजको माहौलको बारेमा भुवन सरलाई प्लिज। ल, आज भुवन सर कस्तो हुँदैछ आजको हाम्रो?
आजको एकदम
सकेको छैन हौ क्वेसन। सर यता आउनु त अलिकति। ल। ल, हुन्छ। आज हाम्रो इन्सपायर टु एक्सप्लोरले गरेको हाइकिङ अनि कम्युनिटी वाकिङमा हजुरलाई कस्तो लागिरहेको छ सर, अलिकति भनिदिनुहोस् न।
आज बिहानै भएको यो हाइकिङ वा विशेष गरी वाकिङमा एकदमै आउन पाएकोमा म एकदम भाग्यमानी ठान्छु। यो इन्सपायर टु एक्सप्लोरले भर्खरै एउटा कम्युनिटीलाई स्वास्थ्य बनाउनका लागि, युथहरूलाई, ओल्डर एडल्टहरूलाई स्वास्थ्य बनाउनका लागि समरमा के गर्न सकिन्छ कि शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्यमा धेरै समस्या पीडा भइरहेको छ, यसलाई केही न्यून गर्न सकिन्छ कि भन्ने महान कार्यमा इन्गेज गर्नुभएको छ। I think it's a beginning. Let's come together. We have series of events like that. Word of mouth is very important. अनि अब एकअर्कामा युथ, ओल्डर एडल्ट्स, नानीहरू लिएर आउँदा नि भयो, बुवा आमा सबै लिएर आउँदा नि भयो। रमणीय स्थान रहेछ हेरिसबर्गमा, वाइल्डवुड पार्कमा छौँ अहिले। यो अवसरको लागि धेरै धेरै धन्यवाद।
अनि एउटा प्रश्न नि, अहिले हामी हाम्रो कम्युनिटीमा लास्ट 3 मन्थमा हेर्ने भने पाँचजना छजनाले सुसाइड गर्नुभएको छ होइन? यो एकदम हाम्रो छिमेकी, हाम्रो कम्युनिटीको लागि धेरै नराम्रो समाचार हो। उहाँहरूले यदि यस्तो कुरोहरूमा एक्सपोज गर्नुभएको भए यस्तो कुरालाई न्यूनीकरण गर्न सकिन्छ, जुन कुराले चाहिँ हामी सबैलाई दुखित बनाएको छ। जुन अब जस्तै सुसाइडको कुरा हेरौँ, सुसाइडको कुराले हामी सबै त्यसमा एकदम दुखित छौँ नि त। यो कुरोलाई न्यूनीकरण गर्न सकिन्छ यस्तो सानातिना आउटडोर एक्टिभिटिजहरूले?
अवश्य सकिन्छ। तपाईँको फिजिकल हेल्थ भनेको चाहिँ तपाईँको दुख्दाखेरि, र काट्दाखेरि, रगत आउँदाखेरि, खुट्टा मर्किँदाखेरि, दुख्दाखेरि, साह्रो पर्दाखेरि हामी हस्पिटलमा जान्छौँ, इआरमा जान्छौँ अनि औषधि लेखेर दिन्छ। मेन्टल हेल्थको त्यस्तो हुँदैन। मेन्टल हेल्थको चाहिँ तपाईँको आफ्नो पीडाहरू भन्न सकेको हुँदैन। हरेक प्रकारको स्टिगमाहरू छ होइन, पास्ट विभिन्न अनट्रिटेड डिप्रेसन, मेन्टल हेल्थका डिप्रेसन भयो, एङ्जाइटी भयो, पिटिएसडी भयो होइन, भुटानदेखि भुटान सरकारले गरेको दमनदेखि लिएर शरणार्थी शिविरमा बसेको पीडा, औषधि नपाएको, अनि यहाँ आएर पनि औषधि उपचारहरू एक्सेस नभएको कारणले गर्दाखेरि अनट्रिटेड कुराहरू एकुमुलेट भएर चाहिँ यो फुट्न नसकेर मान्छेले पीडा अब म सँगै लिएर जान्छु भनेर त्यसो गर्न दुर्भाग्यवश त्यस्तो अप्सन छान्नुहुन्छ। र तर खुसीको कुरा चाहिँ यस्ता खालका फिजिकल फिटनेसका भए होइन, हेल्थ प्रमोसनको कुराहरू भए, हिँड्ने, डुल्ने, कुद्नेले चाहिँ तपाईँको स्ट्रेसलाई, एङ्जाइटीलाई घटाउँछ भन्ने रिसर्चले पनि देखाएको छ। औषधि खानाको सट्टामा बरु नेचरसँग एक्सपोज हुनु।
एब्सोल्युटली।
यो महान कार्यमा हामी टुगेदर आउँ, आफूले गरियो भने अरूलाई सुनाउँ, गरिएको छैन र आउनै सकिएन भने पनि अरू साथीहरूलाई भनौँ। अनि एउटा महत्त्वपूर्ण चाहिँ डक्टरको कुरा सुन्नुहोस्, आफ्नो प्राइमेरी केयर डक्टरको, उहाँले कहिले पनि डिनाइ गर्नुहुन्न यो कुरालाई होइन। आफ्नो डक्टर भयो, आफ्नो न्युट्रिसनिस्ट भयो, डाइटिसियन भयो, नर्स भयो, केयर टिमसँग सल्लाह गरेर, फार्मेसिस्टसँग सल्लाह गरेर यो सही हो कि छैन त तपाईँले काम गरेको भन्नुहोस्, यसमा छैन भन्ने केयर टिमको मान्छे त्यति हुँदैन होला जस्तो लाग्छ।
सही, thank you so much doctor साहब। दाइ, एउटा कुरा भनिदिनुहोस् त, अब अहिले हाम्रो इन्सपायर टु एक्सप्लोरले यो कुराहरू नितान्त रूपमा गरिरहेछ होइन, डे टु डे अथवा month to month, every other month, यो गर्नुको उद्देश्य के हो हाम्रो कम्युनिटीको लागि?
नमस्ते, हेर्नुहोस्, यो चाहिँ अब अरूको लागि भनेर भन्दा पनि मेरो आफ्नो लागि नै सुरु गरेको हो। म 2021 सालतिर चाहिँ 190 पाउन्ड्स जति वेट गेन गरेको छु। कोभिडमा धेरै स्ट्रेसहरू थियो होइन। अनि अब यो चाहिँ जिन्दगी चाहिँ हुन्छ नि, अब सायदै म पनि अब रोगमा चाहिँ परिसकेँ होला। अब हुन्छ नि तपाईँको प्री डायबिटिस, प्री कोलेस्ट्रोल, त्यहाँदेखि ब्लड प्रेसरहरू पनि हाई हुन थालेको होइन। अनि मलाई जसरी जिन्दगी बाँचिरहेको छु त्यो मन परेन हेर्नुहोस्। अनि अब मैले के गर्न थालेँ भने बिस्तारै हिँड्न थालेँ, जिम जान थालेँ। अनि अहिले चाहिँ अब म जे गर्न सकिरहेको छु, जस्तो म म्याराथन कुद्छु, बेला बेला हिमालहरू चढ्न जान्छु। अनि त्यो कुराले मलाई के चाहिँ सिकायो भने सायदै म जस्तै हाम्रो समाजमा पनि धेरै मान्छेहरूलाई तनाव भएको थियो होला, शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्यको समस्या भएको थियो होला, कसरी साथी बनाउने, आफ्नो मनको कुरा कसरी भन्ने भन्ने ठाउँहरू नभएको ठाउँ होला होइन। र अब इन्सपायर टु एक्सप्लोर चाहिँ हामीले यसरी बनाएको हो। यो चाहिँ एउटा नेचरमा होइन, प्रकृतिमा बाहिर गएर हिँड्न सकियोस्, अरू मान्छेहरूसँग भेट हुन सकोस् र आपसी परामर्श, सम्बन्ध, अनि अब रमाइलो पनि हुन्छ। अनि यसले स्वास्थ्य सुधार गर्छ, शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य। र अब हाम्रो उद्देश्य चाहिँ समाजलाई परिवर्तन गराउने हो र परिवर्तन समाजलाई गराउनको लागि चाहिँ अब आफू गर्नु पऱ्यो, आफ्नो परिवारलाई कोसिस गर्नु पऱ्यो, छिमेकीलाई गर्नु पऱ्यो, अनि समाजलाई बनाउनु पऱ्यो। अनि हाम्रो उद्देश्य चाहिँ lead by example in everything we do.
धन्यवाद है, thank you so much. अनि एकछिन म बोल्नु, तपाईँहरूले इन्सपायर एक्सप्लोरमा जो इन्सपायर टु एक्सप्लोर पेजमा जोइन गर्नु भएको छैन भने त्यहाँ पनि गरिदिनु होला। प्लस हाम्रो फेसबुक छ, वेबसाइट छ, it's a free of cost. तपाईँले एटलिस्ट वेदरमा एक्सपोज हुने मौका पाउनुभयो यदि भने तपाईँले आफू पनि मेन्टल स्ट्रेसहरूबाट टाढा बस्नुहुन्छ र यस्तो यस्तो जुन यो अहिले सुसाइडल थिङ्सहरू छ नि, यो सुसाइडल कुराहरूबाट तपाईँ टाढा बस्नुहुन्छ। तपाईँको मेन्टल हेल्थ नै सबैभन्दा इम्पोर्टेन्ट हो। अहिले इन्सपायर टु एक्सप्लोरले सबैभन्दा धेरै ल्याएको भनेको एक्टिभिटिजहरूमध्येमा फिजिकल र मेन्टल नै हो। त्यही भएर तपाईँहरू पनि जोइन गर्नुहोस्, इन्सपायर टु एक्सप्लोरमा आउनुहोस्। It's a cost free, तपाईँलाई एक रुपियाँ पनि लाग्दैन। गाइड पनि पाउनुहुन्छ, एजुकेसन पनि पाउनुहुन्छ, चाहे hiking, biking, mountaineering, swimming, wherever you go, whatever you wanna do, तपाईँ आउनुहोस्, हामी तपाईँलाई सकेसम्म सहयोग गर्न सक्छौँ है त। इन्सपायर टु एक्सप्लोरलाई तपाईँले लाइक गर्नु भएको छैन भने त्यसमा हामी त्यहाँ अप टु डेट हुन्छौँ हरेक कुरामा, त्यहाँ आउनु होला। यो हाम्रो कम्युनिटीको लागि बनिएको अर्गनाइजेसन हो, free of cost, you don't have to pay nothing, just तपाईँको एटेन्ड चाहिन्छ त्यति।
जस्तो अब अहिले चाहिँ हाम्रो समाजमा के देखिरहेको छ भने हुन्छ नि, दुःख सबैको मनमा धेरै दुःख हुन्छ। अनि अब दुःख भइसकेपछि हामीले चाहिँ चाहे त्यो दुःख बोक्नको लागि हुन्छ नि, अब हामी तास खेलौँ, हामी चाहिँ के अरे पेय पदार्थहरू पिउँ अथवा ग्याम्ब्लिङ गर्न जाउँ, चाहे हिँड्न जाउँ, कुद्न जाउँ, जे गरौँ, हामीलाई हुन्छ नि त्यो मनलाई बुझाउनको लागि अरू केही गर्न मन लाग्छ। र तपाईँले सायदै यो मन बुझाउन चाहिँ अरू सबै सजिला उपाय छोडेर यो अब बाहिर निस्किनु, प्रकृतिमा हिँड्नु, कुद्नु, यो गर्ने, साथीभाइसँग भेट हुनु, गफ हुनु चाहिँ सायद तपाईँको लाइफमा तपाईँको जीवनको ठुलो परिवर्तनको क्षण हुनसक्छ।
एब्सोल्युटली।
र अब यो संसारमा सबैले अरू पनि धेरै दुखी मान्छे होलान्, सायद तपाईँलाई मनमा कुनै ठुलो दुःख परेको छ भनेर तपाईँ एक्लै हुनुहुन्छ भन्ने नसम्झिनुहोस्। There are so many people who wants to help you out there. अनि life is beautiful, we should all work towards having a good life together.
Enjoy. ल, thank you दाई।